नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। वीरगञ्जमा कोरोना भाइरस संक्रमणको कारण 3 जनाको मृत्यु भएको छ भने 46 जना नयाँ संक्रमित थपिएको नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। वीरगञ्जमा कोरोना संक्रमणको कारण मृत्यु हुनेमा जगदम्बा स्टिलका सीईओ, छपकैयाका अवकाश प्राप्त कर्मचारी र नगुवाका युवक रहेका छन्। अवकाश प्राप्त कर्मचारीको घरबाट 2 जनाको अस्पतालमा मृत्यु भएको नारायणी अस्पतालले जनाएको छ। नारायणी अस्पताल वीरगञ्जमा कार्यरत 8 जना डाक्टरसहित नर्स, स्वास्थ्यकर्मी र एम्बुलेन्स चालक गरी 28 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको उहाँ आफैले पुष्टि गर्नुभएको छ। वीरगञ्जमा कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिहरूलाई राखेर उपचार गर्ने अस्पताल नभएको कारण संक्रमितको आफ्नै घरमा आइसोलेसन बनाएर राख्ने व्यवस्था गरिएको छ। कारण वीरगञ्जमा अस्पतालको अभावका कारण आफ्नै घरमा होम आइसोलेसन बनाएर बस्ने कोरोना भाइरस संक्रमितहरूको संख्या 122 जना रहेको नारायणी अस्पतालले जनाएको छ। वीरगञ्जमा कोरोना संक्रमितलाई होम आइसोलेसन बनाएर राखिएको घरमा वीरगञ्ज महानगरपालिकाले सर्वसाधारणको जानकारीको लागि कोभिड होम लेखेर सूचना टाँस गरेको छ। अस्थायी कोरोना अस्पताल गण्डक हस्पिटलमा संक्रमित राख्नको लागि बेडको अभाव भएपछि वीरगञ्ज हेल्थ केयर सेन्टरलाई अस्थायी कोरोना अस्पताल बनाउने तयारी भइरहेको छ। अस्थायी कोरोना अस्पताल बनाउन तयारी गरिएको वीरगञ्ज हेल्थ केयर हस्पिटलमा 100 भन्दा बढी बेड, 32वटा आइसियु र 8वटा भेन्टिलेटर कक्षमा रहेको अस्पतालका सञ्चालक अभिलेश अन्सारीले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेको स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मीहरूमध्ये 25 जनाले प्रहरीले पक्राउ गरेको छ। स्वास्थ्यकर्मीहरूले कोरोना भाइरसले संक्रमितको उपचार गर्न नमानी राज्यलाई असहयोग गरेको आरोप लागेको छ। वीरगञ्जमा कोरोना भाइरस संक्रमितहरूले आफ्नै घरमा राखेर उपचार गर्न थालेपछि जनस्तरमा कोरोना भाइरस फैल्न सक्ने भन्दै स्थानीय बासिन्दा त्रसित भएका छन्। वीरगञ्जमा बसेको सर्वपक्षीय बैठकले महानगरमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर महामारीको रूप लिएको कारण रोकथामको लागि काठमाडौँबाट विशेषज्ञ टोली पठाउन सरकारसँग माग गरेको छ। बैठकले वीरगञ्जमा सुविधा सम्पन्न कोरोना अस्पतालको व्यवस्था गर्न, विद्युतीय शवदाह गृह स्थापना गर्न, नगरवासीको स्वाब परीक्षण गर्ने व्यवस्था गर्ने पनि प्रदेश र सङ्घीय सरकारसँग माग गरेको छ। अधिवक्ता सुधीर कर्णले स्थानीय र प्रदेश सरकारले विश्व स्वास्थ्य संगठनको प्रोटोकल अनुसार कोरोना भाइरस संक्रमितको उपचार नगरेको आरोप लगाउँदै उच्च अदालत जनकपुरको अस्थायी अदालतमा रिट निवेदन दर्ता गर्नुभएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार अस्पतालको स्थापना गर्न, आइसोलेसनको व्यवस्था गर्न, नेपाल भारत सीमानाका पूर्ण रूपमा बन्द गर्न सरकारलाई आन्तरिक आदेश जारी गर्न माग गर्दै उच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। प्रदेश 2 सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि 7 करोड निकासा दिने भएको छ, जसमध्ये 1 करोड 50 लाख नारायणी अस्पतालको लागि छुट्याइएको छ भने बाँकी 7 जिल्लाका अस्पताललाई दिइनेछ। वीरगञ्जमा मारवाडी सेवा ट्रस्टले कोरोना भाइरस संक्रमितहरूलाई अक्सिजन दिनु परे निःशुल्क उपलब्ध गराउने भएको छ। वीरगञ्जको आदर्श नगर स्थित ट्रस्टको कार्यालयमा सम्पर्क गरेर अक्सिजन लिन सक्ने व्यवस्था गरिएको छ।
वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 लिप्नी बिर्तामा कोरोना भाइरस परीक्षणको लागि 35 जनाको स्वाब सङ्कलन गरिएको छ। भवानीपुरकी युवतीको कोरोना भाइरस सङ्क्रमणको कारण मृत्यु भएकोले युवतीको परिवार र स्थानीयवासीको स्वाब सङ्कलन गरिएको हो। वीरगञ्ज महानगरमा कोरोना भाइरस संक्रमित हुने र संक्रमणको कारण मृत्यु हुनेको संख्या बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकाभित्र लागू भएको निषेधाज्ञा लम्बिने भएको छ। स्वास्थ्य मन्त्रालयले निजी अस्पतालहरूले पनि स्वाब सङ्कलन परीक्षण गर्ने र संक्रमितको शुल्क लिएर उपचार गर्ने पाउने व्यवस्था गरेको छ। देशमा अविरल वर्षाको कारण आएको बाढी र पहिरोमा परी पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका छन्। 24 जना घाइते भएको पनि गृह मन्त्रालयले जनाएको छ। सरकारले भदौ 1 गतेबाट विद्यार्थी भर्ना लिएर कक्षा सञ्चालन गर्ने तयारी गरेको छ। क्वारेन्टिनको रूपमा प्रयोग गरिएको विद्यालयहरूको निर्मलीकरण गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। नेपाल भारतबीच शान्ति तथा मैत्री सन्धि भएको 70 वर्ष पुरा भएको छ। शान्ति सन्धि भएको 70 वर्ष पुरा भएको उपलक्ष्यमा दुवै देशका सरकार प्रमुखहरूले शुभकामना आदान प्रदान गर्नुभएको छ। तत्कालीन नेपालको राणा सरकार र भारतको अङ्ग्रेज सरकारले नेपाल भारत बीचको शान्ति तथा मैत्री सन्धि भएको थियो। त्यसपछि नेपाल र भारतबीच युद्ध भएको छैन। देशको राजधानी काठमाडौँमा प्रवेशमा कडाई गरिएको छ। साँझ 7 बजेदेखि भोलिपल्ट बिहान 7 बजेसम्म अति आवश्यकीय बाहेक प्रवेश निषेध गरिएको गृह मन्त्रालयले जनाएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्युज एक्सप्रेस युनिटसँगै म शैलेश कुशवाहा बिदा चाहन्छु। नमस्कार।